अत्याचार, भ्रष्टाचार, अन्याय, बेकायदा, बदमासी, नालायकीपन अब नेपाली जनताले खप्दैन।
81 साल सकिँदा नसकिँदै नेपालमा राजसंस्था फर्किन्छ। हुनसक्छ 25 गतेको राष्ट्रपतिको चुनाव बहिष्कार गरेर हामी गोलमेल सम्मेलन गर्न बाध्य बनाउन सक्छौँ नेपाल सरकारलाई।
यो व्यवस्था प्रजातान्त्रिक व्यवस्था हो भने हामी प्रधानमन्त्रीको नाकसम्म औँला लान सक्छौँ।
ऋण लिएकाले ऋण तिर्नुपर्छ, नो डाउट, तर 8% लिने भनेर औँठा छाप लगाएको ऋण 9 तिरिँदैन, 14 को कुरै छोडिदिनुहोस्, 9 पनि तिरिँदैन।
9 पनि तिरिँदैन,
अवस्था होइन, व्यवस्था परिवर्तन गर्न लागौँ।
मलाई अर्थतन्त्र सही हुनु पर्यो, गणतन्त्र होस् राजतन्त्र होस्,
आवश्यकता यही थियो, पार्टीको झन्डा छोडेर यो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डाको छहारी मुनि आउनुपर्ने आवश्यकता थियो। नेपाली जनताहरू जति स्वतस्फूर्त रूपमा जागेर आउनुभएको छ, यो व्यवस्थाको लागि, यो सरकारको लागि र विदेशीहरूका धमिराहरूको लागि पनि ठुलो चुनौती हो।
लघुवित्तले कति मान्छेलाई चाहिँ जिउँदै मारेको छन्, कोही त जलेर मरे, कोही त बिख खाएर मरे, कोही झुन्डेर मरे, तर अझै पनि कति मान्छेहरू जिउँदै मरेका छन्।
पहिला नागरिक बाँच्न पर्यो, त्यसपछि बल्ल धर्म, त्यसपछि बल्ल संस्कृति, त्यसपछि बल्ल समाज, त्यसपछि बल्ल राष्ट्र।
राष्ट्र
पहिला मेरो घर बाँच्नु पर्यो नि त। मेरो घरै डुबिसक्यो, म के को देशको लागि हिँड्छु? ब्याङ्कमा गएर मेरो डिपोजिट फिर्ता गर्छु भनेर चेक दियो भने त्यो डिपोजिट फिर्तासम्म गर्न नसक्ने ब्याङ्कको अवस्था छ, त्यो अवस्था छ।
अहिले त्यो अवस्था छ। यो आन्दोलन साँच्चै नै जनता मनदेखि नै आएको देखिएको छ, यहाँ राष्ट्रिय झन्डाहरू देखिएको छ। यो यसले के सन्देश दिँदैछ हजुर, यो अलिकति बताइदिनुहोस् त।
अत्याचार, भ्रष्टाचार, अन्याय, बेकायदा, बदमासी, नालायकीपन अब नेपाली जनताले खप्दैन। यही हो कुरा।
अब सुन्नुहोस्, जस्तै गृह मन्त्रालयले कार्यक्रम नगरे भने हिजोदेखि नै विज्ञप्ति जारी गरेको थियो, त्यस्तो किसिमको कहाँ छैन,
त्यसो गृह मन्त्रालय कहाँ छ? गृह मन्त्रालय छैन, कहाँ छैन गृह मन्त्रालय? कहाँ? देश भएको भए, राज्य भएको भए हामी यहाँ सडक आउनु पर्थ्यो। त्यो त्यही नभए छैन, छैन, छैन।
राज्य छैन।
अदालत छैन, प्रशासन छैन, स्कुल छैन, कलेज छैन, स्वास्थ्य छैन, के पनि छैन। यहाँ कहाँ छ यो देश?
अब कसरी ल्याउने यसको अलिकति भूमिका भन्नुहोस् कसरी?
हामी ल्याउँछौँ भने अब त्यो अब जुलुसमा हिँड्नुहोस् न, अनि आउँछ त्यो।
त्यसो भएदेखि अलिकति भन्नुहोस् न, यो राजा र व्यवस्था परिवर्तन गर्ने भन्ने कुरा छ नि, बताइदिनुहोस् अलिकति, यो के हो भन्न खोजेको चाहिँ के हो?
होइन, राजा नभई देश हुँदैन क्या। हाम्रो देशमा कमसेकम राजा त चाहियो। Thank you राजा।
राजा नभई देश हुँदैन भन्ने हुन्छ नि, यो आन्दोलनले सफल पार्ला त व्यवस्था परिवर्तन।
एकदम ठिक छ। पार्छ, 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 पार्छ। अब सुरु हो, सुरु हो। म मेचीदेखि सुरु भएको हेर्नुहोस्।
गुरु, यो आज एउटा आन्दोलन भनिएको छ, तपाईँले त भविष्यवाणी गरिराखेको सबै कुरा पुर्याइराखेर विश्वास गर्ने गुरु हो, तपाईँ पनि सहभागी हुनुभएछ, भन्नुहोस् त यो आन्दोलनको भविष्य के छ?
यो हामी आन्दोलनभन्दा पनि देशको भविष्य खोज्न आएका। आन्दोलनको भविष्य जेसुकै होस्, देशको भविष्य बिग्रिनु भएन।
होइन, के देख्नु भएको छ तपाईँले? भविष्यवाणी त छ नि, यो आजको 1 गतेबाट सुरु भएको, आज म आन्दोलन सुरु भयो 20 गतेबाट।
जबसम्म हामी व्यवस्था परिवर्तन गर्दैनौँ देशको अवस्था परिवर्तन हुँदैन। मलाई लाग्छ व्यवस्था परिवर्तन गर्ने यो हाम्रो महाअभियानमा यो आन्दोलनले सकारात्मक भूमिका खेल्छ पक्कै पनि।
राजा चाहिन्छ भनेर नाराहरू देखिएको छ र यो आन्दोलनको सुरुवातमा राजाले नै पानसको बत्ती बालेर सुरुवात गरेको पनि हो।
हजुर, यहाँ राजा चाहिन्छ भनेर जति पनि आइरहनु भएको छ नि, उहाँहरू राजा होइन क्या, देश चाहिन्छ भनेर आउनुभएको हो। र उहाँहरूले बुझ्नु भएको हो, यो बुझ्नु भएको हो कि जबसम्म राजा आउँदैनन्, राजा रहँदैनन् तबसम्म यो देश नरहने रहेछ भन्ने बुझेर राजाको आवाज, त्यो शब्द मात्रै राजाको प्रयोग गर्नुभयो, वास्तवमा देश माग्नुभएको उहाँहरूले।
मतलब देश अहिले राजा र गणतन्त्र लोकतन्त्रको अवस्थामा तपाईँ हामी छौँ, त्यो अवस्थामा देश रहेको छैन अथवा यसलाई कसरी तपाईँले भन्नुहुन्छ?
देश विखण्डनको अवस्था पुगेको छ। जुन अवस्थामा राजाहरूले हामीलाई देश सुम्पिएर जानुभएको थियो, हाम्रा दाजुभाइहरूले, हाम्रा बाआमाहरूले एउटा गल्ती गरे कि यो देशलाई विखण्डन बनाउने ती अन्तर्राष्ट्रिय दलालहरूलाई साथ दिएर नेपालबाट त्यो इतिहास भेट्टाउने कोसिस गरे जुन इतिहासले यो देशको चाहिँ रक्षा गरेको थियो। पुनश्च त्यही इतिहासलाई बल्झ्याउने र त्यही इतिहासलाई फर्काउने कोसिसमा हामी छौँ। ढुक्क हुनुहोस्, यो आन्दोलन त्यत्तिकै परास्त हुँदैन। यो आन्दोलनले केही न केही चाहिँ नेपाली जनताहरूको हक र हितमा केही फल लिएरै आउनेछ।
होइन, हजुर त एउटा ज्योतिष विज्ञानको एउटा ज्ञाता, भविष्यमा गर्ने मान्छे, यो व्यवस्था परिवर्तन कहिले हुन्छ त्यसो भन्नुहोस् त?
मैले बुझेँ हजुरको प्रश्न।
यो आन्दोलनको सुरुवात हो अथवा के?
मैले नेसनल मिडिया नै बोलेको छु, 81 साल सकिँदा नसकिँदै नेपालमा राज संस्था फर्किन्छ, नसकिँदै त्यो भित्रैमा राज संस्था फर्किन्छ र नेपालीहरूले शान्तिको सास फेर्न पाउँछन्।
81 साल सकिँदै नसकिँदै? त्यसमा यहाँ ठुला पार्टीहरू अब अहिलेका प्रचण्ड केपी ओलीहरू नमिलेसम्म कसरी राजा ल्याउनु आउनुहुन्छ? तपाईँको पनि भनाइ भए विफल पो हुने हो कि?
होइन, सफल विफलता आफ्नो ठाउँमा छँदैछ। यो एउटा भविष्यवाणीका साथसाथमा राष्ट्रप्रेमले निक्लिएको शब्द पनि हो र मेरो भविष्यवाणी असफल होस् केही छैन, तर देश असफल हुनु भएन।
देश असफलको गतिमा गएको छ अहिले त्यसो भएदेखि।
पक्का पक्का गएको छ, विखण्डनको बाटोमा गएको छ। देशमा जनता रोग शोक र भोकले मर्ने अवस्था छ। सहकारीहरूको ज्याजती, ब्याङ्कको ज्याजती, साथसाथमा विदेशीहरूबाट टीका लगाएर आएका विदेशीका दलालहरूको ज्याजतीले नेपाली जनताहरू पल पल मरेर बाँचिरहेका छन्। देशमा भविष्य नदेखेर विदेशको चर्को खाडीमा त्यो घाममा 52-53 डिग्रीको घाममा रगत पसिना बगाएर चाहिँ बाकसमा फर्किनुपर्ने अवस्था छ।
यताबाट
यो अवस्थालाई परिवर्तन गर्नको लागि चाहिँ यो व्यवस्था नै परिवर्तन हुनुपर्ने रहेछ।
यो विखण्डनको कुरा गरौँ न, यो कहाँबाट देशी विदेशी शक्तिको कुरा पनि गर्नुहुन्छ, कसरी यो कहाँ छ मेन जडी चाहिँ
यो हामी नेपालीहरूमा छ, किनभने हामीले सत्यलाई चिन्नै सक्दैनौँ।
कसरी?
हामी खालि जिन्दाबाद मुर्दाबाद पार्टी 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 भनेर हिँड्छौँ।
अहिले पनि त त्यही भइरहेछ नि। यो के हो?
छैन यहाँ कुनै पार्टी, यो यहाँ कुन पार्टी हो र यो?
आन्दोलन भनेको चाहिँ यही माइतीघरमा आइएको छ।
नै यो त यहाँ त जति पनि आएका छन् स्वतन्त्र युवाहरू, स्वतन्त्र नागरिकहरू राष्ट्रको रक्षाको लागि, जनताको हक र हितको सुनिश्चितताको लागि आएका छन्। यहाँ कुनै पनि पार्टीको झन्डा देखाउनु त मलाई एउटा मात्रै पार्टीको झन्डा देखाइदिनुहोस्। सब नेपालको राष्ट्रिय झन्डा बोकेर आएका छन् र यो आवश्यकता हो। अब आवश्यकता यही थियो, पार्टीको झन्डा छोडेर यो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डाको छहारी मुनि आउनुपर्ने आवश्यकता थियो। नेपाली जनताहरू जति स्वतस्फूर्त रूपमा जागेर आउनुभएको छ, यो व्यवस्थाको लागि, यो सरकारको लागि र विदेशीहरूका धमिराहरूको लागि पनि ठुलो चुनौती हो।
यो माइतीघरमा आएर यसरी प्राय स्याम्पल यही नै हुन्छ आन्दोलनको। यसले व्यवस्था परिवर्तन होला भन्ने लाग्छ गुरु? तपाईँ एउटा भविष्यवाणी गर्ने मान्छे हो, जनताको मनको मान्छे हो, भनिदिनुहोस् न, साँच्चै नै भनिदिनुहोस्।
होइन, हामी के का लागि लडिराखेका छौँ त? हामी यहाँ किन आइरहेछौँ त? हामी यहाँ कोही पनि काम नभएर यहाँ कोही आएको हुनुहुन्न के?
सुखी नेपाली, समृद्ध नेपाल।
यहाँ सबैजना आफ्नो कामलाई थाँती राखेर देश र जनताको लागि हामीले अब केही गर्नै पर्ने रहेछ, बोल्नु पर्ने रहेछ भनेर हिजोसम्म हामीले पार्टीको पछि लागेर गलत गरेछौँ। अब हामी सक्रिय जानुपर्छ भनेर जनताहरू स्वतस्फूर्त रूपमा आउनुभएको छ। यहाँ कोही पनि बेकामको हुनुहुन्न, सबै कामको हुनुहुन्छ, सबै आफ्नो अमूल्य समयलाई चाहिँ थाँती राखेर आउनुभएको छ, आफ्नो करोडौँका लाखौँका कामहरू छोडेर आउनुभएका होलान् होइन, यो देशको लागि आउनुभएको र जब जब देशको लागि हिजोसम्म पार्टीको लागि आवाज उठेको थियो, अब देशको लागि आवाज उठ्न थालेको छ र देशको लागि उठेको आवाजलाई यो देशले सम्बोधन गर्छ।
अन्तिममा राजा ज्ञानेन्द्रको भविष्य कस्तो छ भन्नुहोस्।
त्यो सिरपेच लगाएको दिन भनौँला,
त्यो छिटै आएको समय
त्यो टाढा छैन,
81 सालभित्र अथवा 80को वरिपरि
आउँछ, हुनसक्छ। भित्र भनेपछि 80 पनि हुनसक्छ, हुनसक्छ। 25 गतेको राष्ट्रपतिको चुनाव बहिष्कार गरेर हामी गोलमेल सम्मेलन गर्न बाध्य बनाउन सक्छौँ नेपाल सरकारलाई।
चुनाव कसरी बहिष्कार गर्न सक्नुहुन्छ? यहाँ उम्मेदवार उठिसके,
हेर्नुहोस् न, हामी घेराउ गर्न सक्छौँ, यिनीहरूको चाहिँ कार्यलाई चाहिँ रोक्न सक्छौँ। दुईटै अप्सन छ अब नेपाल सरकारसँग, कि गोलमेल सम्मेलन गर कि सेनाले सत्ता कब्जा गर, दुईटै गर। यो दुईटाभन्दा अर्को विकल्प छँदै छैन र त्यो काम हामी गर्छौँ।
राष्ट्रपति चुनाव हुँदैन।
हामी सकेसम्म हामी हुन नदिने कोसिस।
रमाजी, स्वागत छ एकता टिभीमा।
हजुर धन्यवाद।
यो आन्दोलन जब सुरु 1 गतेबाट गरियो, राजाको उपस्थितिमा भनिएको छ पाना सम्पत्ति बाँधेर, र आज 20 गते महत्त्वपूर्ण दिन मानिएको छ। साँच्चै नै यो व्यवस्था परिवर्तन भन्ने एउटा स्लोगन पनि आइरहेछ नि, तपाईँ पनि यसमा अघि हिँडेको देखेको गर्दा जनताहरूलाई एकदमै आज चासो छ आजको दिन। अलिकति बताइदिनुहोस् त, यो कसरी अगाडि बढ्दैछ यो कुरा?
जनताहरूलाई चासो हुनु स्वाभाविक हो, किनभने जनताहरूले आफ्नो गच्छे अनुसारको गरी खान पाएका छैनन् अहिले नेपालमा। त्यसले गर्दाखेरि पनि हामीले अब अवस्था होइन व्यवस्था परिवर्तन गर्ने भनेका हौँ। अवस्था परिवर्तन गर्न धेरै नयाँ पार्टीहरू पनि आए, पुराना पार्टीहरू त छँदै थिए। यी दुवै पार्टीहरूले अब केही पनि नगर्ने छर्लङ्ग भइसकेको छ गत निर्वाचन पछाडि, होइन? त्यो भइसकेपछि अब अवस्था मात्रै परिवर्तन गर्नको लागि व्यवस्था नै परिवर्तन गर्नुपर्छ र मात्रै जनताको अवस्था परिवर्तन हुन्छ भन्ने हाम्रो विश्लेषण हो।
होइन, त्यो हो त। यहाँ मान्छेले भन्छन् नि ठुला पार्टीहरूले सहयोग नगरेसम्म राज संस्था अथवा व्यवस्था परिवर्तन गर्ने भन्ने कुरा त सपनामा चक्लेट खाए जस्तो भन्छन् मान्छेले, के भन्नुहुन्छ?
अनि ठुला भनेको हामीले सबैले एउटा के विचार गर्नुपर्छ भनेदेखि राजादेखि तपाईँ हामी सडकका मान्छेसम्म हामी नेपाली हौँ।
एक ठुल्ठुला पार्टी भन्छन्
पहिला त्यो धरातलमा बसेर हामीले सोच्नु पर्यो, होइन? ठुला भनेको हो त्यसो भनेपछि त, होइन?
जनताले जनादेश दिएका भन्छन्।
तपाईँ हामी हौँ।
यी ठुला पार्टी भन्नेलाई पनि तपाईँ हामीले जिताएको हो नि त मतबाट, होइन? तपाईँ हामीले भोट दिएन भने यी भोलि सडकमा पुग्छन्, साना पार्टी बन्छ, होइन? त्यसले भन्दा नेपालको लागि ठुला साना भन्ने कोही पनि छैन, राजा र जनता सबै एकै हुन्, होइन? राजा र जनता सब एउटै धरातलमा आइसकेपछि यी पार्टीका नेताहरू ठुला साना भनेको त्यो भ्रम मात्रै हो। त्यो भ्रमलाई जनताले चिर्छन् भन्ने हामीले बुझेका छौँ।
व्यवस्था परिवर्तनका लागि यी भनिएका जुन उनीहरूले भनाएअनुसार ठुला पार्टीको सहयोग बिना व्यवस्था परिवर्तन होला त भन्ने मान्छे छ नि।
होइन, अब पार्टीकै सहयोग हुन्छ हुँदैन, पार्टी सहयोगको लागि आउँछ आउँदैन भन्ने कुरा तपसिलको कुरा हो, होइन? पार्टीभित्र पनि धेरै मान्छेहरू फ्रस्ट्रेट छन्, होइन? एउटै व्यक्ति प्रधानमन्त्री हुने, एउटै व्यक्ति मन्त्री हुने, उसैको आसेपासे मात्रै खाने गर्दाखेरि त्यो फ्रस्ट्रेसन पार्टीभित्र पनि छ। र हरेक पार्टीभित्र राष्ट्रलाई माया गर्ने मान्छेहरू छन्। जसले राष्ट्रलाई माया गर्छ त्यो मान्छेले राज संस्थालाई पनि माया गर्छ कि, किनभने यो देश राजाको सन्तानले बनाएको हो र यो देशलाई संरक्षण र सम्वर्धन गर्न पनि राज संस्थाले मात्रै सक्छ भन्ने विश्वास सबैलाई छ कि त्यो कुरा चाहिँ। त्यसले गर्दाखेरि पनि पार्टी फुट्छ अथवा पार्टी त्यही रूपमा नआए पनि पार्टीभित्रका मान्छेहरू हामीसँग आउनुहुन्छ। फेरि पार्टी आउनुपर्छ भन्ने जरुरी पनि छैन। आम जनता सडकमा आइदियो भने, दुःख पाएका जनताहरू सडकमा आइदिनु भयो भने खान पाउनुपर्छ, पढ्न पाउनुपर्छ भन्ने जुन हाम्रो एउटा चाहिँ लेभल छ, त्यो लेभलका सबै जनताहरू आइदिनु भयो भने त हाम्रो आन्दोलन सफल भइहाल्छ नि।
जस्तै यो आन्दोलनको चर्काचर्की सुरुवात भएपछि हिजो गृह मन्त्रालयले चाहिँ यस्ता कार्यक्रम बन्द गर्न निर्देशन गर्दा गर्दै गृह मन्त्रालय तर्सेको अथवा तपाईँहरूलाई त यहाँ बन्देज गर्ने हिसाबको कुरा त आएन, यसको एजेन्डा त केही गर्नु पर्ला नि।
मैले त्यो वक्तव्य हेरेको छैन। यस्ता कार्यक्रम भन्नाले कस्ता कार्यक्रम?
जुन यो आजको कार्यक्रम हो,
हामीले त संविधानभित्र बसेर काम गरेका छौँ। हामीलाई यो प्रजातान्त्रिक संविधान हो भन्ने हो भने हामीलाई यो सडकमा जिन्दाबाद र मुर्दाबाद गर्न पाउने अधिकार पनि छ, होइन? यदि यो व्यवस्था प्रजातान्त्रिक व्यवस्था हो भने, यो व्यवस्था प्रजातान्त्रिक व्यवस्था हो भने हामी प्रधानमन्त्रीको नाकसम्म औँला लान सक्छौँ, तर नाक छुँदैनौँ, किनभने त्यो नाक छोयो भनेदेखि मानव अधिकार हनन हुन्छ, होइन? हामी त्यस्तो व्यवस्था हामीले परिकल्पना गरेका छौँ कि यदि यो व्यवस्था पनि त्यस्तै व्यवस्था हो भने हामीले प्रधानमन्त्रीको पनि गाली गर्न पाउँछौँ, हामीले व्यवस्थाको पनि गाली गर्न पाउँछौँ। संविधान, यही संविधानमा पनि हामीले त यो संविधान मानेका छैनौँ। यो संविधान मान्नेहरूका लागि पनि यही संविधानमा पनि अपरिवर्तनीय धारा बुँदा भनेर त हामीले उठाएको माग त लेखेको छैन नि त। हामीले हिन्दू र अधिराज्यको माग गरेका छौँ। हिन्दू अधिराज्य भनेको चाहिँ अपरिवर्तनीय धारा होइन कि संविधानको।
राष्ट्र, राष्ट्रियता, संस्कृति, हिन्दू धर्म भनेको छ नि, यो यसले यो सबैले मान्नुपर्ने अवस्था अब आएको हो अथवा यसलाई बचाउने भन्नु खोजेको चाहिँ के
मान्नु राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति भन्ने मान्नुपर्ने अवस्था आउनुपर्ने होइन कि अहिले त्यस्तो अवस्था सृजना भयो कि। त्यो भनेको त हामीले बच्चैदेखि मान्दै आएको हो नि त। हामीले हाम्रो आमा बाउलाई मान्नुपर्छ भन्ने हुन्छ र? आमा बाउलाई त बच्चैदेखि जन्मेदेखि नै मानेका हो नि त। भनेपछि यो तपाईँको प्रश्न नै कहाँबाट आयो? यो कसको सोचाइ हो? मलाई चाहिँ त्यो अचम्म लाग्यो।
होइन? तपाईँको आन्दोलनमा स्लोगन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति छ नि त, तपाईँको स्लोगन गर्नुपर्ने अवस्था किन आयो त अहिले?
होइन, हाम्रो स्लोगन त यो गर्नुपर्ने अवस्था त यी हाम्रो राष्ट्रलाई मान्न छोड्यौँ, विदेशीको चलखेल बढ्यो, विदेशीले राष्ट्रपति चुन्ने, विदेशीले प्रधानमन्त्री चुन्ने भइसकेपछि त हामीले हाम्रो प्रधानमन्त्री हामी नै चुन्न पाउनुपर्छ भन्नु परेन त।
रमाजी, तपाईँले त अमेरिकाको पनि यहाँको पनि सिस्टम बुझ्नुभयो नि, यो ब्याङ्क सहकारी फाइनेन्सको लघुत्व पनि ले पनि जनतालाई मार्न पार्यो भन्ने कुराको पनि यहाँ हजुरको आन्दोलनको एउटा पोइन्ट छ नि, के भन्नुहुन्छ यो कुरा? साँच्चै नै मार्न परेका हुन्छ नि त?
अब तपाईँहरू खालि यो राजधानीमा बसेर अनि सुकिला मुकिलाको वरिपरि रिपोर्टिङ गर्दै हिँड्नुहुन्छ। तपाईँहरू गाउँघरतिर जानुहोस्, दुर्गम क्षेत्रतिर जानुहोस्, लघुवित्तले कति मान्छेलाई चाहिँ जिउँदै मारेको छन्, कोही त जलेर मरे, कोही त बिख खाएर मरे, कोही झुन्डेर मरे, तर अझै पनि कति मान्छेहरू जिउँदै मरेका छन्, होइन? तपाईँहरू त्यहाँ गएर रिपोर्टिङ गरेर ल्याइदिनु भयो भने बरु अझ हामीलाई पनि बोल्न सजिलो हुन्छ।
आत्मदाह गरेको त यही घटना थाहा पाइसकेको छ।
अनि त
अन्त्यमा के भन्नुहोस्,
अन्त्यमा म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीले यो आन्दोलन हाम्रो लागि गरेको होइन, हामीले यो कार्यको सुरुवात हाम्रो लागि गरेको होइन। तपाईँ हाम्रो सन्ततिले नेपाल र नेपाली भएर बाँच्न पाउनुपर्छ र सजिलोसँग बाँच्न पाउनुपर्छ। हामीले जुन जुन पेसामा जे जे गरिरहेका छौँ त्यही पेसामा सजिलैसँग काम गरेर खान पाउने वातावरण बन्नुपर्छ, तर त्यो वातावरण यो व्यवस्थामा बन्न सकेन। त्यसैले आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, अवस्था होइन व्यवस्था परिवर्तन गर्न लागौँ। हामीलाई यहाँहरूको साथ र सहयोग चाहिएको छ।
आन्दोलन यो शान्तिपूर्ण हुन्छ नि तपाईँको, होइन?
शान्तिपूर्ण, एकदम शान्तिपूर्ण।
हस्, thank you. Ganesh, स्वागत छ लगातार।
धन्यवाद।
आज माइतीघरमा छौँ र बानेश्वरमा सभा भइरहेको छ। हजुर एउटा यो कार्यक्रमको विशेष अगुवा व्यक्ति भएको देखिँदा देखिँदै आज साँच्चै नै मान्छेहरू उम्किनु भएको छ सडकमा। यो हजुरले भाषणमा भने जस्तै मनमा पीडा भएका व्यक्तिहरू, आत्महत्या गर्न विवश व्यक्तिहरू, त्यस्ता यस्ता व्यक्तिहरू, पीडित व्यक्तिहरू आइरहेछन् अथवा यो आन्दोलनले कस्तो किसिमको रूप लिएर यहाँबाट सुरु गरौँ।
धन्यवाद पत्रकार महोदय। यो नितान्त नागरिक बचाउ अभियान हो। नागरिकमा ऋणी पनि पर्छन्, ऋण लिन चाहने पनि पर्छन्, डिपोजिट गरेका पनि पर्छन्, ब्याङ्कका कर्मचारीहरू पनि पर्छन्, र नेपालको आर्थिक क्षेत्र ध्वस्त भएको कुरा सबैलाई थाहा छ। त्यसमा ब्याङ्कलाई पनि सुधार गर्नुपर्छ भनेर मैले धेरै पहिलादेखि भनिराखेको थिएँ। अब हाम्रो सानो कुरा सुन्ने कुरा त भएन, तर यो अभियानको रूपमा यसरी आउँछ भन्ने कुरा 2.5 वर्ष अगाडि नै मैले फोरकास्ट गरेको थिएँ। त्यो हजुरलाई पनि थाहा छ, 40 बुँदे, अनि त्यही बुँदाहरू नै अहिले देखिएका छन्। अर्थात् ऋण लिएकाले ऋण तिर्नुपर्छ, नो डाउट, त्यो तिरिन्छ, त्यो तिर्न लगाइन्छ अभियन्ताको नाताले। तर 8% लिने भनेर औँठा छाप लगाएको ऋण 9 तिरिँदैन, 14को कुरै छोडिदिनुहोस्, 9 पनि तिरिँदैन।
9 पनि धेरै,
8मा ऋण दिन्छु भनेर दिएकाको 9 तिरिँदैन, 16को कुरै छोड्नुहोस्।
तर त्यत्रो पुऱ्याइसकिएको छ यहाँ।
म भन्दैछु। त्यसकारण नेपालका प्रत्येक ब्याङ्कले सबभन्दा पहिला गर्नुपर्ने यो मुभमेन्ट हो, यो क्रान्ति होइन, मुभमेन्ट हो। मुभमेन्ट भनेको राजनीतिक कन्भर्ट हुँदैन, क्रान्ति मात्र राजनीतिक कन्भर्ट हुन्छ। यो मुभमेन्ट हो। ब्याङ्कले अविलम्ब के गर्नुपर्छ भने 8%मा लोन दिएकाको 9 बनाएको छ, 12 बनाएको छ भने कहिलेबाट बनाएको छ, कति पैसा बढी उसले ब्याज लियो, कति समय, त्यो ब्याजले अबको एक वर्षसम्मको किस्ता त पुग्छ, त्यो किस्ता तिर्नु पर्यो, किनभने जनता त पीडित भइसके।
कति समय,
त्यो पैसाले किस्ता तिर्ने एक वर्षसम्म त जनताले अब पैसा हाल्छन् जस्तो त मलाई लाग्दैन। एक वर्षसम्म अब ऋणीलाई फोन नगरे पनि हुन्छ, उसलाई गर, मलाई गर, किनभने मेरो 12मा लिएको हो, मेरो 12 मलाई गर, म तिर्छु। तर 12लाई 13 बनाएको छ भने त्यो घटाउ,
पहिलो सम्झौता के थियो त्यही
त्यही गर। यो कुरा नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीका छरछिमेकीले पनि त लिएका छन्, उहाँका भोटरहरूले पनि त लिएका छन्, हरेक नेताका आफन्तले लिएका छन्।
दाजुभाइले लिएको होला।
के यो आन्दोलन नेता विरुद्ध हो? के यो आन्दोलन सरकार विरुद्ध हो? होइन, नीति विरुद्ध हो। ब्याङ्कले अङ्गीकार गरेको नीति विरुद्ध हो एउटा। दोस्रो, अब रह्यो ब्याङ्कमा डिपोजिट गर्ने डिपोजिटर, त्यो आज अहिले सभामा म भन्नेवाला छु। कुनै पनि credit to deposit ratio Nepal जस्तो देशमा जहाँ 16-17% लगानी गरिन्छ, जहाँ म्यानुफ्याक्चरिङ कम्पनी भन्दा नि घर बनाउन, गाडी किन्न, पर्सनल लोन, त्यसपछि जग्गा किन्न लगानी गरिन्छ, त्यहाँनिर 45% भन्दा बढी हुन मिल्दैन। विश्वमा 65 देखि 70 हो, तर त्यहाँ 2% 3% छ। प्रोजेक्टको हिसाबमा लोन दिएको छ, तर यहाँ कोल्याट्रल राखेर दिएको लोन तर पनि कुन कुन विधामा दिन हुँदैन त्यही त्यही विधामा दिएको छ। त्यसकारण 45 देखि 50% भन्दा माथि सिडी रेसियो अथवा लोन टु डिपोजिट रेसियो हुन हुँदैन। तर नेपालको अवस्थामा 90% भन्दा बढी छ।
अब तपाईँको यो
अब यदि कुनै पनि डिपोजिट गरेको मान्छे 2 लाख रुपियाँ, त्यस्ता मान्छे त लाखौँ छन्, ती मान्छेले आजको दिनमा ब्याङ्कमा गएर मेरो डिपोजिट फिर्ता गर्छु भनेर चेक दियो भने त्यो डिपोजिट फिर्तासम्म गर्न नसक्ने ब्याङ्कको अवस्था छ, त्यो अवस्था छ।
अहिले त्यो अवस्था
किन? लगभग $32 बिलियन US डलरको लोन हो। त्यो लोन नेपाली 132 कन्भर्ट गर्दा 47 अरब पुग्छ, 47 अरब खरब, 47 खरब पुग्छ जस्तो लाग्छ, 47 खरब। त्यसको 40 देखि 45% पैसा नेपालमा लोन लिएर विदेश पलायन भएको छ, नेपालमा लोन लिएर अमेरिकामा घर किनिएको छ, नेपालमा लोन लिएर अस्ट्रेलियामा घर किनिएको छ, नेपालमा लोन लिएर विदेशी ब्याङ्कमा लगानी गरिएको छ। त्यो लगानीलाई हामी लोन फ्लाई अथवा लोन फ्लाइट भनेर कोड गर्छु म चाहिँ। लोन फ्लाई भइसक्यो। अब नेपालका डिपोजिटरहरूले ऋणीको कुरा सुन्नु न, यहाँ ऋण लिएपछि तिर्न पर्दैन, पर्छ। अब प्रश्न ब्याङ्कलाई गरिदिनुहोस्, डिपोजिट लिएर बसेकाको लिन आएपछि दिन पर्दैन भन्ने दिन आउँछ। यो दिन ऋणीहरूको आन्दोलन भनेका छन्, यहाँ डिपोजिटरको आन्दोलन हुनेवाला छ यो देशमा। त्यसमा ब्याङ्कलाई सच्चिन 2.5 वर्ष अगाडिदेखि गरेको हो। विभिन्न किसिमका ब्याङ्कका क्रियाकलाप गलत छ भनेर पनि मैले आफ्नै घटनाबाट पनि एक्जाम्पल दिएको हो सुधार्नलाई।
यो महत्त्वपूर्ण कुराको आन्दोलनको सुरुवात फागुन 1बाट जुन ज्ञानेन्द्र शाहले पाना सम्पत्ति बालेर गरिएको र आजको यो बृहत आन्दोलनलाई लगातार राख्ने भन्ने कुरा आइरहँदाखेरि व्यवस्था परिवर्तनको के राजा साँच्चै आवश्यकता भएको हो?
राजाको आवश्यकताको लागि म यहाँ छैन, धेरै मान्छे हुनुहुन्न। दुर्गा प्रसाईजी पनि राजा ल्याउँछु भन्नलाई होइन, तर अभियानमा त धेरै मान्छेहरू छिर्छन् नि त।
यो अभियानलाई कसरी तुहाउने भन्ने हुन्छ नि त। राजा असली चाहिने त पार्लियामेन्टमा छ, राजेन्द्र लिङ्गदेनको पार्टी त्यहाँ छ नि त, राजा चाहिने त। त्यो कुरा एक्सेप्ट गरिसक्यो नेपाल सरकारले व्यवस्थाको, त्यो त हामीले गरेका छैन नि त। नेपाल सरकारले संसदीय चुनाव लड्न दिएर कसलाई दियो चुनाव भन्दा जसले राजा चाहिन्छ भन्नेलाई। त्यो कुरा संवैधानिक हिसाबमा गलत थियो कि सही थियो त उहाँहरूले भन्ने होला नि त। जसले राजा चाहिन्छ भन्छ उसलाई चुनाव लड्न दिएको छ भने राजा त उहाँहरूलाई चाहियो होला नि त, मलाई चाहिएको होइन। मलाई अर्थतन्त्र सही हुनु पर्यो, गणतन्त्र होस् राजतन्त्र होस्, तर यो अर्थतन्त्र सही हुनु पर्यो। यसको लागि नागरिक बचाउ अभियान हुनु पर्यो। पहिला नागरिक बाँच्नु पर्यो, त्यसपछि बल्ल धर्म, त्यसपछि बल्ल संस्कृति, त्यसपछि बल्ल समाज, त्यसपछि बल्ल राष्ट्र।
राष्ट्र।
पहिला मेरो घर बाँच्नु पर्यो नि त। मेरो घरै डुबिसक्यो, म के को देशको लागि हिँड्छु? यो मेरो घर बचाउ अभियान हो। प्रत्येक नेपालीले आफ्नो घर बचाउँदा एक दिन त्यति धेरै नेपाली सडकमा आए जसले आफ्नो घर बचाउन खोज्दा त देशै बाँच्ने भयो नि त। पछि मुभमेन्ट कहाँ पुग्छ त्यो मेरो कन्सर्नको कुरा होइन, तर आर्थिक अभियान हो। अब ऋण लिएका मात्र होइन, डिपोजिट गरेकाले पैसा पाइएन भनेर आन्दोलन हुन सक्ने परिकल्पना पहिला गरेको थियो, त्यो प्रमाणित हुँदैछ।
अब आजबाट यो अभियान सुरु भएकै हो मजाले।
फागुन 1 गतेबाट यो मौसमको कारणले पनि फागुन 1 गते। दोस्रो कुरा ब्याङ्कलाई गन्न सजिलो पनि हुने भयो, 1 2 3 चुनौती दिएका छन् नि त, गन्न पनि सजिलो हुने भयो। तेस्रो कुरा अहिले यति बेला मान्छेले काम पनि गरेको छैन, त्यसकारण यो राम्रो टाइममा गरेको हो, कसैको घरमा बितेको छैन केही पनि, यो रमाइलो टाइममा गरेको अभियान हो। फागुन 1 गते नै जुर्यो, राजनीति गर्नेलाई तर्सियो होला, त्यति मात्र होला। तर म यो नागरिक बचाउ अभियान हो, यसमा नागरिक बाँच्नुपर्छ। नागरिक भनेको को? ब्याङ्कमा काम गर्ने कर्मचारी पनि नागरिक हो, ब्याङ्कमा काम गर्ने सिओको पनि अर्को ब्याङ्कमा लोन छ, तर त्यो लोन गयो कहाँ भन्दा विदेश पलायन भयो। र बाँकी लोन कहाँ गयो? मेरो घरको लोन छ। म हजुरलाई साधारण उदाहरण दिएँ, घरको लोन छ, मेरो घरमा बसिरहेको छु, अब घरको पैसा मैले तिर्ने कहिले भन्दा 20 वर्षमा तिर्ने हो। उसलाई चाह्यो भनेर भोलि बिहान सबै पैसा तिर्न त सकिँदैन, किस्ता तिर्ने हो। उसले 20 वर्षसम्म त पैसा उठाउन सक्दैन। र यत्रा धेरै कर्मचारी छन्, यत्रा धेरै ब्रान्च छन्, अब तलब खुवाउन सक्दैन ब्याङ्कले, याद रहोस् सबैलाई, तलबसम्म ब्याङ्कले खुवाउन सक्दैन। त्यसकारण दुर्गाजीले भनेको एउटा कुरा सही हो, अब सरकारी ब्याङ्कमा पैसा राखेर आफू बाँच्नुहोस् है भन्नुभएको छ उहाँले। प्राइभेट ब्याङ्कले तलब खुवाउन सक्दैन, तपाईँको डिपोजिट फिर्ता गर्न पनि सक्दैन भन्ने सेन्स लगाउनु भएको छ, त्यो कुरा जायज। अब प्राइभेट ब्याङ्कबाट पैसा लिएर सरकारीमा राख, आफ्नो पैसा त चाहियो नि। भोलि बिहान बच्चा पढाउनलाई 10 लाख डिपोजिट गरे होला कसैले, बच्चालाई अमेरिका पढ्न पठाउन 20 लाख डिपोजिट गरे होला, डक्टर पढाउन 50 लाख डिपोजिट गरे होला, इन्जिनियर पढाउन 35 लाख डिपोजिट गरे होला। भोलि डिपोजिट लिन जाँदाखेरि त ब्याङ्कमा पैसा हुँदैन नि त, आफू बाँच है भनिरहेछ।
यो आजको अभियानले धेरैले वाच गरिएको छ, अन्तिममा के भन्नुहुन्छ ल भन्नुहोस्।
अझै वाच गर्नुहोस्, त्यति नै भन्न चाहन्छु। सुझाव सल्लाह सबैले दिनुपर्छ। अनि यो राजनीतिक मुभमेन्टमा आरोप प्रत्यारोपको कुनै कुरा रहने छैन। यो कुरा गलत हो भनेर पाएका कमेन्टहरू पनि आफू सुध्रिनलाई मौका हुन्छ, त्यसलाई पनि स्वागत गर्दै यो अभियानमा अब हामी जोडिन जाउँ।
राजा आउने भन्ने कुरा यहाँ सबैको छ, खास सडकमा किन आउनुभयो प्रकाश पार्नुहोस्।
हामीलाई राजा आउने भन्ने कुरा, त्योभन्दा महत्त्वपूर्ण कुरा राजा आउने भन्नुभन्दा पनि हाम्रो जुन पहिचान विश्वका 100वटा राष्ट्र चाहिँ क्रिस्चियनका राष्ट्रहरू हुनुहुने, 46वटा राष्ट्र चाहिँ मुस्लिमका हुनुहुने, हाम्रो विश्वको पहिचान एकमात्र हिन्दू राष्ट्र आज हुनु नहुने, विदेशी दलालहरू मत्यारहरूले जे जे भनोर आज चाहिँ संविधान 63 सालको हाम्रो जनआन्दोलन त्यतिखेर त्यसले चाहिँ कहिले पनि राजा राजसंस्था हटाउने र धर्मनिरपेक्ष भनेको थिएन। एउटा त गणतन्त्र नक्कली गणतन्त्रवादीहरूले एउटा गणतन्त्र उसको मन गणतन्त्र कुराहरूबाट कागजी रूपमा हटाएका छन्। राजा चाहिँ राज संस्थामा यी राज संस्था स्थापित छ भन्ने हामी मान्यता दिएका छौँ राजालाई। र राजाको कुरोभन्दा पनि वैदिक सनातन हिन्दू राष्ट्र कायम हुने बित्तिकै त्यो संस्थामा को बस्ने भन्ने कुरो नेपाली जनताले निर्णय गर्ने कुरा हो। त्यो हामी चाहिँ अहिले के छ भनेदेखि पहिला वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नको लागि र यो अन्याय अत्याचार बहुजन बहुजन हिताय बहुजन सुखाए हजारौँ होइन करोडौँको लागि सुख शान्ति र समृद्धि हुनुपर्छ भन्ने हाम्रो अभियान हो।
अन्याय अत्याचार चाहिँ के हो तपाईँहरूको?
हजुर, अन्याय अत्याचारहरू जुन आजको चाहिँ यो जुन आज गणतन्त्र 35-34 वर्ष भयो आज चाहिँ लोकतान्त्रिक व्यवस्था
अन्याय अत्याचार चाहिँ के हो? यसै गरी बोल्न पाउने अधिकार आएको हो नि लोकतन्त्र भनेर।
यो हामीले किनभने त्यो बेलामा के थियो भने राजा महाराज सरकारले के गर्नुहुन्थ्यो भने राष्ट्रवादी व्यक्तिहरूलाई, जो राष्ट्रवादीहरू धर्म संस्कार संस्कृति र राष्ट्रमा चाहिँ एकदम वफादार काम गर्नेलाई सम्मान र सलाम थियो। जो राष्ट्रघातीहरू थिए, जो विदेशी दलालहरू आएर राज संस्था र वैदिक सनातनलाई चाहिँ उनीहरूले ध्वस्त बनाउन खोज्नेहरूलाई मात्रै त्यतिखेर कडाइ थियो। तर आज यो व्यवस्था आउने बेलामा गणतन्त्रको नाममा बोल्न पाउने भन्दैन आज कसरी अङ्कुश लगाइएको छ भने क्राइबर क्राइम, त्यो चाहिँ क्राइबर चाहिँ एउटा चाहिँ क्राइम चाहिँ एउटा चाहिँ बोल्नु अझै उनीहरूलाई चाहिँ केही गाली गर्नु नहुने, Cyber crime, उनीहरूलाई साइबर क्राइमको नाममा चाहिँ नथी लगाएर आज सामान्य चाहिँ कुनै पनि एउटा चाहिँ उसले गरेका गल्तीहरू चाहिँ भन्दाखेरि त्यो व्यक्ति आएर चाहिँ हाम्रो दिल्ली राम खनाल जस्ता व्यक्तिहरू आज चाहिँ लगेर जेल र कस्टडीमा बस्नु परेको छ।
Cyber crime.
यो के यो स्वतन्त्र हो? यो आज बढी अङ्कुश लगाएको अवस्था छ। यहाँ त श्री 5 को समय होइन, श्री 6 भन्दा बढी जङ्गबहादुरको जो बेलामा उनको चाहिँ मुख्य कानुन थियो नि, त्यो आज यिनको कागजी खोलको मात्रै चाहिँ यिनीहरूको लेखापढी हो, तर यिनको मुख्य कानुन बढी छ। र यिनकै मध्येहरू अदालत जहाँ चाहिँ अदालत जस्ता चाहिँ यस्ता चाहिँ भनौँ न महत्त्वपूर्ण निकायहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा सबै यिनीहरूका झोलेहरूलाई व्यवस्था गरेको छ। अनि उनीहरूको अनुकूल अनुसार चाहिँ कसलाई आदेश गराउने पहिल्यै सेटिङ हुन्छ। निर्दोष मान्छेलाई फसाउनको लागि पनि उनीहरूको सेटिङ, अनि अपराधीहरू छुटाउन पनि उनीहरूको सेटिङ। र यो व्यवस्थाबाट यो जनतालाई शान्ति आउनेवाला छैन। र यस्ता अन्याय र अत्याचार, यही अत्याचारलाई चिर्नको लागि आजको शुभारम्भ यो जनआन्दोलन दुर्गा प्रसाई जो हाम्रो संयोजक हुनुहुन्छ र उहाँ एउटा निमित्त हो, तर यो 3 करोड जनताको आवाज उहाँले चाहिँ एउटा निमित्त बनाएर लिनुभएको हुनाले हामी आज कात्रो चाहिँ कपचिरमा कात्रो बाँधेर निस्किसकेका छौँ। र हामी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के आग्रह गर्छु भने सबै हामी एकजुट भएर यो आन्दोलन सफल पारौँ। आँधीबेरी सिर्जना गरेर यो सिंहदरबारलाई यति मात्रै होइन 10 लाख जम्मा हुनुपर्छ र सिंहदरबारभित्रको चाहिँ वालहरू चाहिँ यति शान्तिपूर्ण रूपले हामीमाथि दमन हुन्छ। प्रहरी प्रशासनले पनि के बुझ्नु पर्यो भने नेपाली जनतामाथि अन्याय र अत्याचार बढ्यो भने तपाईँहरू हेर्नुहोस् दाजुभाइहरू, तपाईँहरूका पनि छोराछोरी आफन्तहरू घर परिवार छन्, त्यसलाई सम्झिनु होला। आज जाहिर खाउनु मात्रै खाउन्जेली मात्रै तपाईँहरू हो, भोलि परिवर्तन आएपछि फेरि तपाईँहरूलाई हामी सम्मान गर्छौँ। अहिले हामीलाई साथ दिनुहोस् भनेर म आग्रह पनि गर्छु।